ए ब्रदर, मलाई 1 लिटर तेल दिनुहुन्छ? 1 लिटर तेल दिनुहुन्छ?
तेल त मेरैमा रिजर्भ पसेको छ,
300 रुपियाँ दिन्छु म, 1 लिटर दिन्न।
तेल रिजर्भ लागेको छ हौ मेरो।
तेल लिनु जानु पर्यो। यस्तो बिजोगहरू आउँछ कि कहिलेकाहीँ लाइफमा। के एउटा पानीको बोतल दिन्न, बिजोग भएको छ क्या, बाटोमा छ क्या मेरो त्यो उयो। अब पुलिस आउनु पर्ने 1 लिटरको लागि, पेट्रोलको लागि। हजुर,
त्यो 500 दिन कस्टमरलाई दिनु त छैन के?
दुईवटा 500, 500 त छैन होला,
छैन।
एउटा 500 चाहिँ छ, पुग्दैन।
आता गलियामा चलिन आवा त नि
बसेर आउँदैन। ब्रदर, मलाई 1 लिटर तेल दिनुहुन्छ? 1 लिटर तेल दिनुहुन्छ?
तेल त मेरैमा रिजर्भ पसेको छ।
हो
मेरो यहाँ राइड आएको छ, मान्छे गायब, फोनै लाग्दैन।
300 रुपियाँ दिन्छु म, 1 लिटर दिन्न।
तेल रिजर्भ लागेको छ हौ मेरो।
कस्तो तेल सिद्धिएर यार, कोहीसँग तेल माग्दा पनि दिँदैन यार। अब सानो बाइक भए पनि त ढकेलेर लानु भन्नु, अब ठुलो बाइक छ हो, कस्तो गाह्रो भयो कि। अब बाइक छोडेर यस्तो छ, अब लक लगाएर अब तेल लिनु जानु पर्यो। यस्तो बिजोगहरू आउँछ कि कहिलेकाहीँ लाइफमा। अब हिँड केटा पेट्रोल पम्पसम्म, अब त्यहाँ पनि दिन्छ दिँदैन फेरि होइन, यस्तै बिजोग छ। अब के गर्नु, बाटो यस्तो छ। मान्छेले यतिखेर फेरि मोबाइलहरू पनि बिर्सेन क्या, कस्तो। एउटा पानीको बोतल दिन्न, खाली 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 चाहिएको थियो क्या, पेट्रोल सिद्धियो क्या। उता पाउला हो बाटोतिर पनि, तर कहिले त पाउँदैन यहाँ। ल पानी बग्यो लग्दै नगरपालिकाको है एउटा पेट्रोल। अब के गर्नु, पानी फाले पेट्रोल ल्याउने। अब यता भन्दा पनि यो भद्रकाली भन्दा पनि थापाथलीमा अलिक नजिक पर्ला है। अब यस्तै छ के गर्नु, यस्तो मान्छे यार। कसैले दिएन त के गर्नु
के हो यार आज त।
तेरिका अलिकति ल यता गाडीबाट जानु पर्यो। लिफ्टमा कसैले दिने होइन? ब्रदर पनि पठाउ हो होइन होला? ए तेलै सिद्धिएर म त बिजोग भयो क्या, तेल लिनु जानुपर्ने हो। ब्रदर उहाँसम्म पेट्रोल पम्पसम्म जाउँ न ल, 100 रुपियाँ दिन्छु। उहाँ पेट्रोल पम्पसम्म क्या, पेट्रोल सिद्धे कि पेट्रोल लिनु जानुपर्ने?
पेट्रोल पम्पसम्म
अँ उहाँ तल,
ए यता मातापट्टि साइडमा
अँ यतापट्टि जाम छ होला है फेरि।
कतिखेर ठिकै थाहै हुँदैन कि यता हिँडेर छिटो होला नि त्यो बाइकभन्दा त।
खोइ जाम छैन जस्तो छ, लगिदिनुहुन्छ? जाउँ न त। अब तेल सिद्धियो के गर्नु त्यहाँसम्म। ल जाउँ। पेट्रोल सिद्धिएर बिजोग भयो यार।
तपाईँ राइडर हो?
म कहिलेकाहीँ राइड चाहिँ गर्छु, तर कहिलेकाहीँ मात्रै। यो पठाउ राइड भन्नुभएको होइन? हजुर हजुर, म पठाउ राइडहरू कहिलेकाहीँ गर्छु। स्पेसल म चाहिँ भ्लगको लागि बनाउँछ। हजुर होइन, आज त राइड गर्ने सुरमा आएको होइन, त्यो सानो कामले नै आएको थिएँ।
यस्तो यो के जाम भएको है यस्तो?
खोइ टुँडिखेलभित्र पो हुनुपर्ने त, बाहिर त क्लियरै गर्नुपर्ने हो। बाहिर पनि कस्तो जाम भइरहेको क्या।
के भएर
अँ त्यही त,
म त माछा पोइजन गरेर आउने भने के भन्नु लागिरहेको
मलाई त्यहाँ कहाँ ती बाटोमै उयो सिद्धिएको क्या, त्यो उयो गर्दा गर्दै कामले चाहिँ आएको थियो। मलाई यस्तो हुन्छ भनेर थाहा थिएन नि त। आज सोनाम ल्होसारले गर्दाखेरि हजुर यस्तो बनाइदियो यार, बिजोग बनाइदियो यार, बिजोग भयो। कसैलाई माग्यो फेरि कसैले नदिने क्या अब तेल पनि है। 300 होइन 300 दिन्छु भन्दा पनि नदिएको क्या। अब बाटोमा राखिरहेको छु बाइक चाहिँ होइन, नगरपालिकाले उठाएर लगिदिने बेर छैन अब। हुन्छ मलाई यो साइडमा रोकिदिनु न, म यस जान्छु। अब फेरि बोतलमा पो दिन्छ दिँदैन यो गदाले फेरि हो, यहाँको समस्या त्यो छ। फेरि आजै मोबाइल सोबाइल सबै छोडेर हिँडेछु क्या। ल हस् यार, म फर्किहाल्छु एकैछिन ल। त्यो ल फुलमा लाग्दैन त पानी। दाजु 1 लिटर पेट्रोल दिनु न, बाइक बिग्रेर बिजोग भयो, बाटोमा छोडेर आएको छु।
हाल्दैन नि बाबु अहिले
केहीमा हालेर भए पनि दिनु न त मलाई।
बोतलमा हाल्दै हाल्दैन, अरू गाडीमा हाले मात्र हो, खाली गाडी
अब मैले त्यत्रो टाढोदेखि त्यत्रो बुलेट कसरी उयो गर्नु हो त, हालिदिनु न त्यति प्लिज यार।
यहाँ छैन, बन्द गरेर पाइप कति भइसक्यो।
होइन बिजोकै भएर आएको के
आउँछु म।
सर? हेलो सर सुन्नु न, मेरो बाटोमा छ कि बाइक होइन, बिजोक भइरहेको छ होइन, बुलेट हो होइन, 1 लिटर दिनु न मलाई।
तपाईँ राम्रो आएर होइन, तपाईँ झोला पुऱ्याउनु भने उता पुलिसलाई गएर सोध्नु, उहाँले जे भन्यो त्यही गर्ने हो।
हजुर कस्तो पुलिसलाई?
उहाँले त्यहाँ चोकमा पुलिस हुनुहुन्छ, उहाँले नदिनु है, त्यही मात्रै हो।
अँ ए पुलिसले नदिनु भनेको?
त्यहाँ प्रशासनले नदिनु भने आदमी ल्याएको त्यही अनुसार है, माइन्ड नगर्नु होला सर।
ब्रदर तपाईँले त्यो 1 लिटर हालिदिनु अनि मलाई 1 लिटर त्यहाँबाट दिनु न त।
म त भरोसा मान्छे, म त यही काम गर्ने मान्छे कहाँ दिनु त?
ब्रदर म बिजोक भएको छ क्या, बाटोमा छ क्या मेरो त्यो उयो।
बुझ्छु म तपाईँको बिजोग तपाईँको ठाउँमा छ, मेरो
अब पुलिस आउनु पर्ने 1 लिटरको लागि, पेट्रोलको लागि।
उहाँले नभनिकन मैले दिने दिने आवश्यकता छैन होइन। उहाँले म जिम्मा म छु, म के पनि म छु भन्यो भने म दिने हो होइन।
दाइ यसमा हालिदिनु न।
मैले सक्दैन सर, सरी ल, हजुरले माइन्ड नगर्नु होला, यस्तो हो के भन्नु माथि
मिल्दैन अहिले भदौदेखि नै बन्दै।
दाइ
त्यो बिजोक भएर पो भनिरहेको त हो। बुलेट बाइक छ नत्र घिसाएर म ल्याउँथेँ क्या दाइ,
होला होला, अब उपाय छैन बाबु, अहिले सबै थियो। आज पुलिसले आफ्नो गाडी घाममा हालेर पठाइदियो। के गर्नु भाडामा हाल्दा त्यही भयो नि अब भाइ।
रत्न पार्कनिर चोरेर
दिइरहेको छैन। तपाईँकोमा हालिदिनु नि त, तपाईँकोमा हाल्नु अनि मलाई हालिदिनु नि त। ल 1 लिटर यहाँ हालिदिनु। यस्तोहरू छ यार पेट्रोल पम्पहरू यार।
कसरी हाल्ने भनेको दाइ?
अँ
त्यहाँ अनि कसरी हाल्नुहुन्छ तपाईँले त्यसमा?
पाइप होला नि त
तपाईँ नै हालिदिनु न, अरू पेट्रोल पम्पमा हालिदिन्छ नि त।
होला, अरू त
दाइ यहीँनिर गाडी छोडेर आएको छ, हालिदिनु न।
तपाईँकोमा निक्लिँदैन, यस्तोबाट छैन निकाल्ने
छैन त्यस्तो।
केही हुँदैन, यहाँ गाडी चलाउनलाई छैन को
पाइप पनि छैन है।
हो दाइ।
कस्तो बिजोक यार, अहिले उठाइदियो भने अर्को टेन्सन हुन्छ यार। तपाईँको पाइप छ, पेट्रोल तान्ने पाइप छैन?
अगाडिको पेट्रोल पम्पमा छ,
कहाँनिर हो?
यहीँनिर।
यस्तो बिजोक भयो यार। ब्रदर दिन्न हौ, 300 दिन्छु हौ बरु।
मलाई चाहिएन हजुर, मलाई तपाईँले मलाई यो उसमा अनि लाख रुपियाँ दिए पनि मलाई चाहिएन, म त्यो
होइन यो चाहिँ कसले नियम राखेको भयो अनि बिजोक भयो भने चाहिँ? अनि श्री 5 सरकारकै, श्री 5ले अरे?
नेपाल सरकारले लेखेको नाम हो नेपाल सरकारले।
ए नेपाल सरकारले। तपाईँसँग पाइप छ पेट्रोल तान्ने? पेट्रोल तान्ने पाइप छ? त्यो बिजोक त कहिले भएको थिएन यार।
मेरो दिनमा 300 रुपियाँ जाने
यो चाहिँ थापाथलीको नेपाल आयल निगम। ब्रदर तपाईँकोमा 1 लिटर हालेर मलाई 1 लिटर दिनु न ल, बोतलमा नदिने अरे कि?
गरेर
भाइ भिडियोमा चलिरहेको छ, भर्खर सर्भिसिङ गरेर आइरहेको
होइन तपाईँकोमा हाल्ने अनि मलाई दिनु न भनेको क्या, त्यहाँबाट यताबाट झिक्न मिल्छ नि त।
त्यहाँ पाइप फुस्केछ के?
कस्तो होला यार। थट तपाईँकोमा निकाल्न मिल्दैन है?
पाएकै छैन कि सर,
पल्सरहरू भयो कि
कस्तो होला, दिँदैन फेरि यार। कसम मलाई यस्तो बिजोक त कहिल्यै भएको थिएन यार। दिनु न सर यार, एक बोतल त हो। सर एक बोतल त हो, दिनु न हौ। बिजोकै भयो क्या,
मैले बुझेको छु, तपाईँको हेल्मेट आएर आएको चाहिँ यस्तो बुझेको छ, मलाई थाहा छ। मलाई तपाईँको
दिनु न, बाटोमा छ क्या, अब उठाइदियो भने अर्को टेन्सन हुन्छ क्या फेरि त्यहाँ।
त्यहाँ ब्यागमा हाल्नु
हुन्छ म ब्यागमै बरु हालेर जान्छु ल।
दाजु, तपाईँले अब तपाईँलाई त्यो दियो भने अब मलाई अर्को तनाव हुन्छ दाजु, के भयो भने तपाईँको त थाहा छ नि, तपाईँ त्यत्रो अब युट्युबर त्यत्रो भोला पुरा हिँड्ने मान्छेलाई तपाईँ होइन, तपाईँलाई थाहा हुन्छ नि दाजु, उसको भाडा दिने भने
होइन धन्यवाद यार। होइन होइन त्यस्तो केही पनि होइन।
ल ल
150 हालिदिनु ल, त्यो ब्यागमा लगेर के गर्ने, गाह्रो छ नि दाजु। अब हामीलाई पनि तपाईँलाई भन्दा अब हामीलाई गाह्रो छ।
एट ल धन्यवाद यार।
ब्यागमा हालिहाल्नु पर्छ, त्यो ब्यागमा हालिहाल्नु,
ल ल ल ए 150 त रहेछ। ल
त्यो हालिहाल्नु न ब्यागमा। अहिले अर्को भित्तामा हालिदिनु मलाई।
ल thank you यार। जाउँ यार, मलाई त्यहाँ पुऱ्याइदिनु ल। एत्तेरिका यार, अति गरिदिने यार। हत्तेरिका।
कुन चाहिँ बाइक हो त्यस्तो यो यिनीहरू सक्ने?
हजुर
कुन चाहिँ बाइक हो तपाईँको?
हजुर,
कुन बाइक युज गर्नुहुन्छ तपाईँले?
बुलेट
तेल हाल्दा तपाईँले?
होइन होइन, म ड्राइभ गर्दैन, त्यो कहिलेकाहीँ मात्रै गर्ने। आज चाहिँ कामले आएको थिएँ, कामले गर्दाखेरि निक्लेको, राइड गर्नु निक्लेको चाहिँ होइन क्या। होइन हिजो हालेको हिजो कि अस्ति हाले जस्तो लागेको थियो, कसैले निकालिदियो कि जस्तो लागेको छ क्या। बुलेटको पनि निकाल्नु सजिलो हुन्छ नि त, पल्सरको जस्तै। नगरपालिकाले उठाइदिएन भने चाहिँ ठिकै छ होइन, नगरपालिकाले उठाइदियो भने चाहिँ फेरि अर्को तनाव हुन्छ। के काममा हिँडेको यतिखेरसम्म भयो, म 2 बजी कि कति बजी निक्लेको मान्छे, त्यो जामले गर्दा क्या यस्तो जाम छ यार, कस्तो होला त। अनि अब दिन नमानिरहेको हो, पुरै जाम छ क्या माथिसम्म नै। उफ
यो यस्तोमा के अनलाइन राइड त लाग्छ, मान्छे भेट्नै गाह्रो हुन्छ कि मान्छेले।
हो, अफलाइन उठायो भने चाहिँ ठिकै हुन्छ होला।
कहाँ हो कहाँ हो, अफलाइन भयो भने हो
अनलाइन त गाह्रो हुन्छ, मान्छे अरूभन्दा पनि भेट्नै गाह्रो हुन्छ क्या। म हिँडेरै पुग्छु होला हौ कि खोलियो हौ,
हिँडेर जाने हो नि त।
अरूभन्दा पनि बाटोमा छ क्या बाइक चाहिँ, बाटोमै छोडेर आएको। म हिँड्छु कि तपाईँलाई यसो गर्नु, यो राख्नु, होइन होइन यो राख्नु न, 50 दिँदा हुन्छ।
होइन हुन्छ
ल यार बाटोमा चाहिँ उठाइदियो होला भन्ने टेन्सन, अर्को टेन्सन। यस्तो छ है बिजोग। आज फेरि फोन ल्याउनै बिर्सेको, के भएको दशा चलिरहेछ हौ, मलाई दशा चलिरहेछ होइन।
कहिले के हुने कहिले के हुने लाइफमा होइन। टेन्सनले गर्दाखेरि मान्छेलाई कुनै काम पनि सक्सेस चाहिँ हुँदैन भनेको सही कुरा हो है। अहिले टेन्सनै भइरहेछ मलाई। अब के को टेन्सन, कस्तो टेन्सन भन्नुहुन्छ भने त्यो चाहिँ नभन्नु होला है। अहिले चाहिँ अति टेन्सनले हिँडेपछि कहिले के हुने, कहिले काम बिग्रिने, कहिले के बिर्सिदिने होइन, त्यस्तै भइरहेछ। के गर्नु, त्यस्तै छ लाइफ। लाइफ हो है, कहिले सुख कहिले दुःख त कहिले के भने जस्तै हो। तर पनि मेरो बाइक चाहिँ नगरपालिकाले उठाइदिएको छैन भने चाहिँ सही हो। नगरपालिकाले उठाइदिएको छ भने चाहिँ अर्को तनाव होइन। मैले चाहिँ बाटोमै छोडेर आएको छु, तपाईँहरूले अघि देख्नुभयो कि देख्नु भएन? यस्तै हुन्छ अब, अलिअलि तेल हालेर हिँडेको, न कसले निकालिदियो न के भयो होइन, बा सिद्धिएकै हो कि, आएर हान न यार सिधै, कस्तो होला। एक्सक्युज मी, यस्तो छ है, गाह्रो छ हौ जिन्दगी कटाउनु रहेछ हौ। नहुँदा पनि भएन भने जस्तो, भयो भने पनि के भने जस्तो, लाइफ तनावै तनाव। अब फोन भएको भए पनि त फोनमा साथीहरूलाई बोलाएर तेल लगाइदिएँ भन्नु, फोन पनि छैन। फोन नभएको पनि होइन, दुईवटा फोन बोक्छु होइन, दुइटै बिर्सिदियो होला फेरि। यस्तै हो है, गाह्रो छ हौ गाह्रो। मलाई त के अलिकति मेरो चाहिँ दिमाग है के हो I don't know, थाहा छैन होइन, बिर्सिने बानी लागेको छ यार, के गर्नु होला। मासाला यस्तो प्याक छ यार, मेरो गाडी छ कि छैन यार, यस्तो प्याकमा म उठाइदिइसक्यो होला हौ। अघि नगरपालिकाको छेउमा थियो, नगरपालिकाको पनि पानी बोकेर आएको थिएँ। अब खोइ के हो, फेरि छिटो हिँड्यो भने त यो साडी लाउने यस्तो ढिलो हिँडिने हो। आफूलाई त टेन्सन भइसकेको छ क्या, बाइक छ कि छैन, बाइक हेर्नु पाए हुन्थ्यो भन्ने भइरहेछ होइन। त्यही माथि यस्तो स्लो हिँडिन्छ नि है, क्या रिस उठ्ने अब, के गर्नु, रिस उठेर पनि के गर्नु है। कन्ट्रोल कन्ट्रोल।
यतिकै तिमीहरूले प्र्याङ्क गरेको कि?
औ ए
साँच्ची भने होइन भन्छु।
ल ल छिटो जाउँ भाइ।
हुन्छ अनि यो गयो भने त।
ल सबैलाई आफ्नो आफ्नो दुःख भुल छ है। अब त के बनाउनु जानु होला र, म खास चाहिँ स्पेसली भेप बनाउनु आएको थिएँ होइन। भेप बनाउनु आउँदाखेरि अब बिर्सेर फोन पनि ल्याउनु बिर्सेको छु। ए सरी, कहाँ कहाँ ठोकिन्छ खुट्टा पनि। उफ, मेरो बाइक छ कि छैन यार। ए सरी यार, सरी, एक्सक्युज मी, ए सरी। खै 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 छ कि छैन यार बाइक। ओ गड, छ यहाँ छ, उ त्यहाँ यहाँनिर बसेको छ मेरो बाइक चाहिँ है। मसाला कसैले पनि दिएन यार मलाई पेट्रोल, 1 लिटरको 300 दिन्छु भन्दा पनि नदिएको यार।
आयो। ल यति भएपछि त पुऱ्याउँछ होला नि मलाई ठाउँमा, होइन? मासाला जिन्दगी जिन्दगीमा पनि के के भन्नुपर्ने। अब फ्री राइड हानिदिनु पऱ्यो, पायो भने फ्री राइड दिनु पऱ्यो। अलिकति ल ब्रदर। सही भयो। अब यही जाममा फेरि सिद्धिने भयो त्यो मेरो तेल। यस्तो भिड छ। ल सबैजनालाई चाहिँ होइन साेनाम ल्होसारको शुभकामना भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त नमस्ते। अनि जतिजनाले होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला यो बेलामा।